इजरायलले ग्रेटर इजरायलको विवादास्पद नक्सा जारी गरेपछि अरब खाडी राष्ट्रमा खलबली मचियो। केही दिनअघि इजरायल सरकारले सामाजिक सञ्जाल एक्समा ग्रेटर इजरायलको नक्सा जारी गरेको थियो। उक्त कार्यको Saudi Arabia, Palestine, United Arab Emirates, UAE र अरब लिगले निन्दा गरेका छन्। जनवरी 6, 2025मा इजरायलको आधिकारिक सामाजिक सञ्जाल एक्स खातामा जारी गरिएको नक्सामा प्यालेस्टाइन, सिरिया, लेबनान र जोर्डानका केही भागहरू इजरायलको भागको रूपमा देखाइएको छ। साउदी अरेबियाले यसलाई अतिवादी कदमको संज्ञा दिएको छ। इजरायलको यो कदमले अन्य देशहरूको सार्वभौमिकतामाथि खुल्ला आक्रमण जारी राख्ने र अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्ने महत्वाकांक्षा देखाएको साउदी अरेबियाले जनाएको छ। प्यालेस्टाइन र जोर्डनले विवादास्पद नक्साको निन्दा गरेका छन्। साउदी विदेश मन्त्रालय र प्यालेस्टाइनी अधिकारीहरूले इजरायललाई यस्ता कदम चाल्नबाट रोक्न अन्तर्राष्ट्रिय समुदायलाई अपिल समेत गरेका छन्। अरब लिगका महासचिव अहमद अबु अल घेटले यस्ता उत्तेजक कार्यहरूलाई सम्बोधन गर्न अन्तर्राष्ट्रिय समुदाय सफल नभएमा अतिवादमा वृद्धि हुने चेतावनी दिएका छन्। यति बेला पश्चिमाहरूले कुनै प्रतिक्रिया दिएका छैनन्। अमेरिकाले जमिनको वास्तविकतामा आएको परिवर्तन र इजरायली बस्तीहरूको विस्तारमा कुनै विशेष प्रतिक्रिया दिएका छैनन्। यस वर्षको सुरुमा जब इजरायलले केही हिंसात्मक गतिविधि गर्नेहरूलाई बस्ती स्थापना गर्न अनुमति दियो, बाइडेन प्रशासनले उनीहरूको स्पष्ट रूपमा निन्दा गरेको थियो। यसबाहेक इजरायललाई समर्थन गर्ने पश्चिमी देशहरूबाट कुनै गम्भीर प्रतिक्रिया आएको छैन। ग्रेटर इजरायलको योजनालाई अस्वीकार नगरी पश्चिमा देशहरूले एक तरिकाले इजरायललाई उसको सपना पूरा गर्न मद्दत गरिरहेका छन्। जब 1947मा यहुदीहरूका लागि यो राज्य स्थापना गरियो, त्यति बेला यो सोचिएको थियो कि उनीहरूले संसारभर शोषणको सामना गरिरहेका छन् र उनीहरूलाई छुट्टै देश आवश्यक छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा अझै पनि वेस्ट बैंक र गाजालाई कब्जा गरिएका क्षेत्रहरू भनी उल्लेख गरिएको छ। अमेरिका र बेलायतले यो बडापत्रलाई मान्यता दिन्छन्। ग्रेटर इजरायलको अवधारणाको कुनै कानुनी पक्ष छैन, न त इजरायलसँग भविष्यमा यस्तो योजना कार्यान्वयन गर्ने सक्ने सैन्य क्षमता छ। तर मानौ यदि इजरायलले यो प्रयास गर्यो भने पश्चिमाको अनुमति र सैन्य समर्थन बिना यो सम्भव छैन। तर यहुदी अतिवादी समूहहरूको लागि भने यसले राजनीतिक लाइफलाइनको रूपमा काम गर्ने निश्चित छ।